नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले यो कक्षा 12 को इकोनोमिकबाट एकदमै महत्त्वपूर्ण क्वेसन र एकदमै सजिलो तरिकाबाट सल्भ गर्ने तरिका र यो 8 मार्क्सको क्वेसनमा हामीले 8मा 7 सम्म त ल्याउनै पर्यो, किनभने यो त एउटा रेखाचित्र सहित जुन टेबल बनाएर गर्ने हो, जसले गर्दा हामीलाई के फाइदा हुने भयो भने यसमा चाहिँ खासै मार्क्स काटिन्न, तर हामीले लेख्ने तरिका चाहिँ बुझ्नु पर्यो है त। ल अब हामी हेरिहालौँ, किनभने हामीसँग धेरै समय पनि छैन। हामीलाई सोधेको हुन्छ कुल लागत, सीमान्त लागत र औसत लागतको गणना। अब कुल लागत भनेको चाहिँ हाम्रो टिसी भइहाल्यो, अनि सीमान्त लागत भनेको एमसी भइहाल्यो, अनि औसत लागत भनेको एसी भइहाल्यो। अब क्वेसनमा त हामीलाई चाहिँ यो आउटपुट दिएको हुन्छ, टिएफसी दिएको हुन्छ, टिबिसी दिएको हुन्छ। अब यही क्वेसन आउँछ भन्ने कुरा चाहिँ के हुन्छ भने अझैसम्म लगभग धेरै पटक यो क्वेसन सोधिरहेको कारणले गर्दा यो क्वेसन आउने चान्स चाहिँ एकदमै बढी छ। अब आयो भने पनि हामी डराउनु परेन। हामीलाई सुरुमा के गर्नु पर्यो भन्दा आउटपुटभरि सबै सार्नु पर्यो। आउटपुट भनेको चाहिँ हाम्रो क्वान्टिटी हो भनेर बुझ्नु होला। अनि अर्को छ टिएफसी र टिबिसी भने सर र हामी सबै सार्नु पर्यो। र यदि एउटा कुरा के ख्याल गर्नुहोस् भने जस्तो कि कुनै कुनै क्वेसनहरू सल्भ गर्दा चाहिँ हामीले एउटा आइडिया के लाउनु पर्छ भने जुन न्युमेरिकलमा पनि मैले यही भन्छु कि जस्तो टिबिसी जुन टिएफसी र टिसी कुन अवस्थामा चाहिँ जिरो हुन्छ भने यदि क्वान्टिटी जिरो क्वान्टिटी भएको अवस्थामा टिएफसी बराबर टिसी जिरो हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ एउटा क्वेसनमा भने जो मानौ क्वान्टिटी जिरो छ भनेर टिएफसी बराबर टिसी गरेर हामीले कुनै कुनै अवस्थामा यो निकाल्नु पर्ने हुन्छ। त्यसैले यो कुरा थोरै मात्र मैले जानकारी दिएँ। ल भनेपछि टिएफसी भनेको अल्पकालमा चाहिँ कुल स्थिर लागत परिवर्तन हुँदैन, त्यसैले गर्दा चाहिँ यो वस्तु उत्पादन गर्दा पनि एउटै हुन्छ, उत्पादन नगर्दा पनि एउटै हुन्छ। जस्तो कि 0 हुँदा पनि 100 थियो, यहाँ 8 हुँदा पनि 100 नै छ। अनि अर्को छ टिबिसी, उत्पादन नगर्दा चाहिँ परिवर्तन हुँदैन, तर यदि उत्पादन गर्दा सुरुमा चाहिँ घट्दो दरमा अनि त्यसपछि चाहिँ हाम्रो बढ्दो दरमा हुन्छ। जस्तो कि अब सुरुमा चाहिँ केही पनि भएको छैन, त्यसपछि बढ्दै गएको छ। पहिला चाहिँ घट्दो दरमा 10बाट 18 भएको छ, 18बाट 23, यहाँ चाहिँ कतिको दर 8को दरले बढेको थियो भने यता चाहिँ घट्दो दरमा अझै 5मा चाहिँ घटेको छ, त्यसपछि चाहिँ हाम्रो फेरि बढ्दो दरमा भनेको 9 भयो, त्यसपछि अब सिधै 50 भयो। यो त हाम्रो क्वेसनमै थियो। अब हामीले टिसी निकाल्ने कसरी त? टिसी निकाल्ने हामीलाई थाहा छ नै फर्मुला, टिएफसी प्लस टिबिसी, कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योगफललाई नै टिसी भनिन्छ, अर्थात् कुल लागत भनिन्छ। यो बारेमा त हामीले धेरै कुरा बुझिरहन परेन। अनि यो दुईवटा जोडे 10 0 100 भयो, अनि 110 भयो, 118 118, 123 123, 100 चाहिँ 32 132, अनि 150 150, अनि 180 चाहिँ 180, 124 224 भन्छ, अनि 100 180 चाहिँ 280, यसरी गरियो। यो कुरा क्लियर भयो। ल अब चाहिँ हाम्रो यो टिसी निकाल्ने तरिका क्लियर भयो। अब एसी कसरी निकाल्ने? एसी भनेको जहिले पनि टिसी बाई क्यू हो कि टिसी बाई क्यू भनेको एसी हो। अब जस्तो कि 100 बाई 0 भनेको हाम्रो इन्फिनिटी आउँछ, यसलाई चाहिँ हामीले 0 लेख्न पाइँदैन, फेरि धेरैले 0 लेख्नुहुन्छ, 0 होइन है त, यस्तो ड्यास लाउने कि कुरै सिद्धियो, धेरै आइडिया लाउनु परेन। अनि अर्को छ अब क्रमैसँग चाहिँ हामीले 110 बाई 1 गरेर राखियो, अनि 118 बाई 2 गरेर यहाँ राखियो, 123 बाई 3 गरियो भनेको क्लियर छ नि। एसी निकाल्ने भनेको टिसी डिभाइडेड बाई क्यू गर्ने, टिसी डिभाइडेड बाई क्यू गर्ने, यो तलैसम्म यही गरियो, यसमा समस्या छैन। अनि एमसी निकाल्ने कसरी? एमसी निकाल्ने भनेको कुनै कुनै अवस्थामा हामीलाई चाहिँ अब 12मा त्यस्तो त छैन, जस्तै 1 2 3 4 6, अनि यहाँ चाहिँ 1देखि 2, 2देखि सिधै 4 भएको थियो भने यहाँ समस्या पर्थ्यो। तर यस्तो नआउला, जहाँसम्म नआउला हजुरले के गर्नुहोस् न, टिसीको अन्तर नै राख्नुहोस्। सुरुमा केही जो हुन्न, त्यसपछि एकमा चाहिँ 110बाट 100 घटाउँदा 10 हुन्छ, 118बाट यो घटाउँदै जाने कि एक स्टेप घटाउँदै जाने पर्नुभयो। अनि जस्तै 280बाट 224 घटाउँदा 56 आयो। यहाँ माइनसमा नि आउन सक्छ, फेरि प्लसमा गर्नको लागि 224बाट 180 यसरी घटाउने होइन, घटाउने तलकोबाट माथिको घटाउने। र अर्को कुरा यदि मैले थोरै कुरा बताइदिइहाल्छु, जस्तो 1 2 3 4 छ भने हामीले के गर्ने भन्दा यो जुन टिसीमा आएको परिवर्तन 123 र 118 को परिवर्तन 5 छ भने जुन 3 र 2 को परिवर्तन 1 छ, 5 बाई 1 भनेको 5 भएको। यदि यहाँ चाहिँ परिवर्तन 2 थियो भने 5 बाई 2 भनेको 2.5 हुन्थ्यो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, यो झुकाउनको लागि क्वेसन दिन सक्छ, यसमा समस्या छैन। अब यो सबै कुरा निकाल्न सकियो भने हल्का व्याख्या पनि हेरौँ न। व्याख्या पनि हाम्रो चाहिँ व्याख्या लेख्ने कि, किनभने हाम्रो 8 मार्क्सको क्वेसन हो, हामीले यति तालिका र रेखाचित्र बनाएर मात्र 8 मार्क्स पाउँदैन हो कि। त्यसैले थोरै व्याख्या गर्ने केही समस्या छैन। जस्तो कि यहाँ हेरौँ न के लेखिएको छ, ठ्याक्कै मैले अगाडि जे भने त्यही कुरा। माथिको तालिकामा टिसी एसी र एमसी को गणना गरिएको छ, जहाँ टिसी सुरुमा घट्दो दरमा र पछि बढ्दो दरमा बढेको छ भने टिएफसी स्थिर र टिबिसी परिवर्तन हुने गर्दा टिसी रेखा पनि उल्टो यस आकारको छ। टिसी रेखा चाहिँ उल्टो यस आकारको छ, अहिले हामीले हेरिन्छ र यस आकारको हुन्छ। त्यसै गरी एसी वक्र रेखा सुरुमा घटेको छ, निश्चित बिन्दु 30 मा पुगेपछि बढेको छ, बढेको हुनाले चाहिँ यो रेखा यो आकारको हुन्छ। त्यस्तै एमसी वक्र रेखा पनि सुरुमा घटेको छ, जुन एसी भन्दा चाहिँ तीव्र दरमा र त्यसपछि न्यूनतम बिन्दु 5 बाट बढेर एसीको न्यूनतम बिन्दु 30 मा एसी बराबर एमसी छ। त्यसैले यो रेखामा पनि यो रेखा पनि चाहिँ यो आकारको नै छ। अनि यसको मुख्य कारण भनेको चाहिँ उत्पादनमा परिवर्तनशील अनुपातको नियम चाहिँ लागू हुनाले हो भनेर लेखियो। र यसमा चाहिँ एउटा कुरा मैले यहाँ छुटाएको कुरा चाहिँ जहिले पनि हाम्रो एसी वक्र रेखा र टिसी वक्र एमसी वक्र रेखा, एसी वक्र रेखा सुरुमा घट्छ, त्यसपछि निश्चित बिन्दुमा पुगेपछि बढ्छ। जस्तो कि एसी वक्र रेखा पहिला घटेको छ, 30 सम्म पुगेको छ, निश्चित बिन्दु अर्को 30 मा पुगेर फेरि बढेको छ भनेको 35 तिर गएको छ भने अब यो हाम्रो एन्सर पनि हामीले यहाँबाट थाहा पाउन सकिन्छ कि मिलेको छ कि छैन। यदि कसैलाई डाउट लाग्यो भने जस्तो कि एसीको न्यूनतम बिन्दुमा एसी बराबर एमसी हुन्छ, यो सम्बन्ध है त। सम्बन्ध जुन हाम्रो इकोनोमिकमा मैले अगाडि सबै मोडल क्वेसन सोलुसनको भिडियोमा त्यहाँ राम्रोसँग नै बताएको थिएँ, जहाँ चाहिँ एसी वक्र रेखा र एमसी वक्र रेखाको सम्बन्धमा एसी वक्र रेखाको न्यूनतम बिन्दुमा एमसी बराबर हुन्छ। जस्तो एसी वक्र रेखाको न्यूनतम बिन्दु 30 हो भने यो 30 मा चाहिँ एमसी बराबर छ 30 छ भने हाम्रो एन्सर ढुक्क मिलेको छ, हामी डाउट नै छैन यसमा। ल भनिसकेपछि फेरि एमसी वक्र रेखा सुरुमा घट्छ, घट्ने कसरी भन्दा एसी भन्दा बढी तीव्र दरमा घट्छ। अनि एसीको न्यूनतम बिन्दु अब कतिसम्म घट्छ भनेको 9 सम्म गएको छ र एसीको न्यूनतम बिन्दुमा चाहिँ टिसीले काट्नै पर्यो है त। यो टिसीले होइन, जुन एसीको न्यूनतम बिन्दुमा चाहिँ एमसीले काट्नै पर्यो र त्यो बिन्दुमा बराबर हुनै पर्यो। त्यसरी रेखाचित्र बनाइयो भने त्यसपछि चाहिँ यो बढ्दो दरमा बढ्ने आफै मिल्छ कि, जस्तो कि मिल्छ कि मिल्दैन हामीले अब रेखाचित्र हेरौँ। अब यहाँ हेर्नुहोस् त, जस्तो कि औसत र सीमान्त लागत वक्र रेखाको रचना गर्दा एउटा कुरा के ख्याल गर्नु पर्यो भने जस्तो कि हामीलाई क्वेसनमा एसी र एमसी मात्र भनेको छ भने हामीले टिसी नबनाउने र अब एसी र एमसीमा जसको मान धेरै छ त्यो पहिला माथि लेखिहाल्ने र त्यही आधारमा बल्ल तल लेख्ने, होइन भने अब हाम्रो तलबाट गर्दै गरिन्छ, लास्टमा हाम्रो चाहिँ टाइम पनि पुग्दैन। अब यो वक्ररेखा भर्न चाहिँ हजुरलाई पक्कै पनि आउँछ होला। जस्तो कि क्वेसनमा हामीले के गर्नु पर्यो भने एक उत्पादन गर्दा चाहिँ हाम्रो एसी कति छ 110 छ भने अब यहाँ एसी हेर्दै जाने, एसी कहाँ छ 110 यहाँ छ, 100, 120, 15, मैले यहाँ 15 को अन्तर गरेको छु, तर हजुरले ठ्याक्कै 20 को अन्तर गर्नु होला र ठ्याक्कै मिल्छ कि 20 को अन्तर। अब हाम्रो चाहिँ 10 को अन्तर 5 को अन्तर पनि गर्न सकिन्छ। अब हामीलाई चाहिँ त्यो मानको आधारमा यदि पेज चाहिँ अलिकति सानो सानो एमाउन्ट छ भने हाम्रो 5 को आधारमा गर्न सकिन्छ अथवा 2 कै गर्न सकिन्छ। अलि धेरै छ भने अब 50, 150, 250 जति छ भने हामीले 50 को आधारमा पनि गर्न सकिन्छ। र अब भर्दै जानुभयो भने दोस्रो उत्पादन गर्दा कति हुन्छ 59 हुन्छ, तेस्रो उत्पादन गर्दा हाम्रो चाहिँ 41 हुन्छ, चौथो उत्पादन गर्दा चाहिँ हाम्रो 33 हुन्छ, त्यसपछि पाँचौँ उत्पादन गर्दा चाहिँ हाम्रो 30 हुन्छ, छैटौँको 30 हुन्छ, त्यसपछि बढ्छ। भनेको जस्तो भए तापनि यो एसी वक्ररेखा माथिबाट तल झर्छ, निश्चित बिन्दुमा पुगिसकेपछि माथितिर जान्छ, त्यसैले यो यु आकारको हुन्छ। अनि अब हाम्रो एमसी वक्ररेखा सुरुमा चाहिँ एसी भन्दा तलबाट अलि तीव्र रूपमा यो यसरी घुमेको छ भने यो सिधै झरेको छ, एउटा भयो। अनि निश्चित बिन्दुपछि जुन यहाँ छ नि एसीको न्यूनतम बिन्दुमा काट्छ कि एसीको न्यूनतम बिन्दुमा बराबर हुन्छ भनेको यहाँबाट सिधै न्यूनतम बिन्दुमा गयो। त्यसपछि अब एसी यसरी गएको छ तर यो सिधै गएको छ भने यो तीव्र रूपमा बढेको छ, तीव्र रूपमा घट्छ तीव्र रूपमा बढ्छ र एसीको न्यूनतम बिन्दुमा एमसी बराबर एसी, जुन हाम्रो फर्मको सन्तुलनमा यो कुरा बुझ्नु एकदमै आवश्यक छ है त। ल अब यसको बारेमा पनि मैले थोरै हल्का चर्चा गरेको छु, यो जस्तो कि हामीलाई चाहिँ यो सोधिरहेको पनि हुन्छ र अब हामीले हल्का व्याख्या पनि हेरौँ है त। ल यहाँ भनेको छ उत्पादन परिमाण माथिको रेखाचित्रमा एसी र एमसी लाई गणना गरिएको छ, जहाँ चाहिँ एसी वक्ररेखा एबाट घटेर बिन्दु ई सम्म पुग्छ र पुनः बढेर बिन्दु बी मा पुगेको छ। एमसी वक्ररेखा बिन्दु पीबाट घटेर एममा पुगेको छ।
र एसी को न्यूनतम बिन्दुमा तलबाट काटेको छ, जहाँ चाहिँ एसी बराबर एमसी हुन्छ, साथै ईबाट चाहिँ एसी भन्दा चाहिँ तीव्र गतिमा बढेको छ भनियो। ल भनिसकेपछि र एउटा कुरा इक्जाममा चाहिँ यो एसी वक्ररेखा र एमसी वक्ररेखा चाहिँ किन यु आकारको हुन्छ अथवा औसत लागत र सीमान्त लागत चाहिँ किन यु आकारको हुन्छ भन्दा अल्पकालमा चाहिँ उत्पादनमा चाहिँ परिवर्तनशील अनुपातको नियम लागू हुने भएको कारणले गर्दा यु आकारको हुन्छ भनेर लेख्नु होला है त। उत्पादनमा परिवर्तनशील अनुपातको नियम लागू हुने भएकाले यु आकारको हुन्छ भन्ने कुरा लेख्नु होला। र एसी र एमसी को सम्बन्ध लेख्न भन्यो भने एसी को न्यूनतम बिन्दुमा एमसी ले तलबाट काट्छ र त्यहाँ बराबर पनि हुन्छ अनि दुवै यु आकारका हुन्छन् भनेर लेख्ने हो र दुवै कुल टिसीबाट प्राप्त हुन्छ भनेर लेखिसकेपछि हाम्रो 100% अब 7 नम्बर त 7 मार्क्स त आयो। हो, यो तरिकाबाट चाहिँ हामीले यो सबै वक्ररेखाको समाधान गर्न सक्छौँ। अब यसमा चाहिँ हजुरलाई कुनै डाउट छैन होला, किनभने यो बनाउने कुरा हाम्रो क्वेसन अनुसार नै गर्ने हो, व्याख्याको कुरा पनि त्यही हो। र अब मैले चाहिँ यो सबैकै जस्तो कि हामीलाई चाहिँ यो इक्जाममा अलिकति धेरैलाई गाह्रो लाग्ने यो आउटपुट निकाल्न अनि त्यसपछि चाहिँ अर्को प्राइस निकाल्न, एउटा चाहिँ सन्तुलनबाट गर्न भनेर हामीलाई क्वेसन आउँछ, धेरै जसो आइरहेको छ। त्यो बारेमा मैले एउटा पुरै ओल्ड is गोल्डका क्वेसन नै सोल्युसन गरेर वान सर्ट भिडियो बनाएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यो भिडियोको अन्तिममा चाहिँ मैले इन्ड स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला है त। ल यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउँछन् अब अन्य भिडियो अन्य विषयका पनि, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र लाइक र कमेन्ट अनि साथीलाई सेयर गर्न भने नभुल्नु होला है त। हस् त।